लु गाडी चलेछन्, जाने होइन त्यहाँ, आउने होइन अब त, लु खुलियो, अब बस पनि खुलियो, अब गन्तव्य तयार गरौँ। यस्तै यस्तै भन्नेहरू हाम्रै वरिपरि हुनुहुन्छ। तर यही सार्वजनिक बस कसरी चलिरहेका छन्, कसरी चल्नुपर्ने, यसले सहजताका साथै कतिको जोखिम निम्त्याइरहेको छ भन्ने चाहिँ निकै कम मात्राले आकलन गर्नुभएको छ। नमस्कार अनि हार्दिक स्वागत छ फोकस न्युजको नयाँ श्रृङ्खलामा। म भूमिराज पराजुली। यात्रुवाहक सार्वजनिक यातायात चालक सहित सिट क्षमताको बढीमा 50% सम्म मात्रै यात्रु रहने गरी एक पंक्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना यात्रु राख्नुपर्ने, सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने, यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र भित्र सेनिटाइजरको व्यवस्था गर्नै पर्ने, चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउने तथा सवारी साधनलाई दैनिक निसङ्क्रमण गर्ने गरी सञ्चालन गर्नुपर्ने सरकारी निर्णय छ। तर के त्यही अनुरूप चलिरहेका छन् त यात्रुवाहक बसहरू? हेरौँ यो पहिलो रिपोर्टमा। सार्वजनिक यातायातमा हदैसम्मको लापरवाही, खचाखच यात्रु, शून्य सावधानी, यो कसको जिम्मेवारी? दर्शकवृन्द, सबैभन्दा पहिला सार्वजनिक यातायात सञ्चालन गर्ने मापदण्ड के छन् भन्ने हेरौँ। मापदण्ड नम्बर 1, सिट क्षमताको बढीमा 50% सम्म मात्र यात्रु राख्नुपर्ने। मापदण्ड 2, एक पंक्तिको एक सिटमा सामाजिक दूरी कायम हुने गरी एकजना मात्रै यात्रु राख्नुपर्ने। मापदण्ड 3, सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुपर्ने। मापदण्ड 4, यात्रु चढ्ने समयमा सवारी साधनको ढोकामा र भित्र सेनिटाइजरको व्यवस्था गरिनुपर्ने। मापदण्ड 5, चालक तथा सहचालकले समेत अनिवार्य रूपमा मास्क, भाइजर र पन्जा लगाउन पर्ने। मापदण्ड नम्बर 6, सवारी साधनलाई दैनिक निसङ्क्रमण गर्ने गरी सञ्चालन गर्नुपर्ने। तर यातायातविद सरकारी मापदण्ड अनुसार सवारी सञ्चालन नगरिएमा त्यसले सङ्क्रमण जोखिम अझ बढ्न सक्ने खतरा औँल्याउँछ। हुन पनि अहिले ठ्याक्कै यस्तै भइदिएको छ। यो दृश्य हेर्नुहोस् दर्शकवृन्द, यो झापाको दमकबाट काँकरभिट्टा जाने बस हो। यो बसमा चढेका यात्रुहरू के सुरक्षित छन्? के यहाँ सरकारले तोकेको न्यूनतम मापदण्ड पुरा भएका छन्? दृश्यबाटै पनि प्रष्ट हुन्छ, हरेक सिटमा खचाखच यात्रु छन्, मास्क लगाउने र नलगाउने सराबरी छन्। सरकारले तोकेको मापदण्ड पुरा गरे यात्रुबाट पहिलाको तुलनामा थप 50% भाडा लिन पाउने छुट यातायात व्यवसायीलाई छ। तर झापाको सडकमा कुद्ने अधिकांश बसले सरकारले तोकेको मापदण्ड पुरा गरेकै छैन, तर भाडा भने 50% बढाएर लिने गरेका छन्। दमकबाट कहाँ हिँड्नुभएको?
बिर्तामोड जाँदै गरेको।
कति तिर्नुभयो भाडा?
हामीले 100 रुपियाँ दिएको छौँ, तर जुन सामाजिक दूरी कायम हुनुपर्ने यो भइरहेको हामीले पाएनौँ। हामी बिहान बिर्तामोडबाट दमकसम्म आयौँ, हामीले 120 रुपियाँ भाडा तिर्यौँ, तर जति भाडा हामीले दिएको छौँ त्यसमा सामाजिक दूरी पनि उहाँहरूले कायम गरिदिनु भए हामी सन्तुष्टि रहने थियौँ।
चारालीदेखि कहाँ हिँड्नुभएको?
चारालीदेखि हामी पथरी।
पत्रे।
हजुर, हामी
ए, कति तिर्नुभयो भाडा?
भाडा अहिले चारालीदेखि यहाँ उर्लाबारीसम्मको 100 रुपियाँ पर हेड।
100।
हजुर, अघि हजुर हामी तिनजना छौँ, त्यहाँ छोरो छन् पछाडि।
ए, दुईजना हो? ए,
अनि अघि आउँदा चाहिँ हामीलाई के अरे 130 रुपियाँ लिनुभयो यहीँ उर्लाबारीदेखि चाराली गएको।
किन त्यस्तो रहेछ?
त्यो चाहिँ अब सरहरूले नै अब विचार गर्नु होला। हामीले उयो के अरे गाडी नम्बर चाहिँ हामीले टिपेनौँ होइन, तर हामीलाई पर हेड 130 रुपियाँ लिनुभयो अघि चाहिँ।
त्यो लकडाउनले पनि गर्दा होला।
अनि यो लकडाउनले गर्दाखेरि अब गाडीमा एउटा सिटमा एकजना मात्र बस्न पाइन्छ भन्ने छ, दुईजना बस्नु भएको छ यहाँ।
अब हामीलाई के गर्नु सर, अब हेर्नुहोस् न, अब कोही तर पछाडि त अहिले त रहेछ, अघि थिएन। हामी दिदी बहिनी पनि हौँ, त्यही भएर पनि हामी आफ्नै इच्छाले पनि बस्यौँ सर।
अघि चाहिँ खाली थिएन?
अघि खाली थिएन, हामी दिदीबहिनी पनि हो, त्यही भएर बस्यौँ सर।
विराट चोक भेट्नुभएको, अब उर्लाबारीदेखि फेरि अर्को गाडी चढ्नु पर्यो होइन?
हजुर। हजुर, अर्को गाडी चढ्नु पऱ्यो विराट चोकको।
कति तिर्नुभयो भाडा?
हामीले जाँदा पनि 200 तिरेको, आउँदा पनि 200 नै दुईजनाको।
कहाँसम्मको?
उर्लाबारीसम्मको, चारालदेखि उर्लाबारीसम्मको 200, अघि आउँदा पनि चारालदेखिको 200।
अनि गाडी फेर्दाखेरि समस्या त्यस्तो केही?
समस्या त भयो, अब उत्रिनु पऱ्यो यता पानी परिरहेको बेलामा पारी यत्रो हिँडेर होइन, अर्को गाडी चेन्ज गर्नु पऱ्यो। अरू बेला चेन्ज गर्नु पर्दैन थियो नि त, डाइरेक्ट हुन्थ्यो नि त। त्यही समस्या त समस्यै पऱ्यो।
अनि किन दुईजना बस्नुभएको एकै ठाउँ, एकजना मात्र बस्ने हो नि त है?
साथी साथी भयौँ, त्यही भएर हामी एकै ठाउँमा बसेको नि।
सबै सिटहरू पनि त पुगेनै थियो, अघि जाँदा पनि प्याकै थियो, अहिले आउँदा पनि प्याकै छ।
अँ, प्याकै थियो, अहिले आउँदा अहिले अलिक खाली भयो, त्यही भएर एकै ठाउँमा बसेको हामी चाहिँ।
अघि चाहिँ सिट प्याक थियो।
हजुर।
अघि फर्किँदा, अघि हामी आउँदा पनि त यही गाडीमा आएको, त्यतिखेर पनि प्याकै थियो, अघि पनि सिट सबै प्याकै थियो अघि।
न्यूनतम मापदण्ड समेत पालना नगरी सडकमा हुइकिरहेका यी बसहरूले निकै कम मात्र सुरक्षाका उपाय अपनाएका छन्। किन मापदण्ड अनुसार सञ्चालन नगरेको र मापदण्ड पुरा नगरी यात्रुबाट किन बढी लिएको भन्ने प्रश्न गर्दा बसका कर्मचारीहरूले हामीसँग अभद्र व्यवहार समेत गर्न भ्याए। मे 1 ख 3029 नम्बरको डल्फिन यातायातका कर्मचारीसँग हामीले प्रश्न गर्दा उनीहरू उल्टै हामीमाथि यसरी जाइ लाग्न खोजे। यो हेरौँ। अनि गाडीमा एउटा सिटमा दुईजना भन्दा पनि बढी राख्नु भएको छ पेसेन्जर, एकजना मात्र राख्न पाउने हो नि होइन?
हजुर हजुर हजुर।
अहिले त्यही भएर तपाईँहरूले धेरै त्यसो भने फ्यामिलीलाई थोरै पैसा लिनु भएको छ।
यो
कति लिएको छ भाडा?
उहाँहरूले भनिरहनु भएको छ 50% बढी लिइरहनु भएको छ।
50% बढी हो।
अनि किन बढी लिनुभयो त? त्यसो भने त जति लाग्थ्यो पहिले त्यति भाडा लिनु पर्थ्यो नि त।
मैले उहाँहरूलाई भनेको एक एकवटा सिट युज गर्नु भनेर उहाँहरूलाई गर्नुभयो त।
किन गरिन त? भाडा पनि बढी लिनुहुन्छ अनि किन डबल चढाउनु भयो त?
उहाँहरूलाई आफै भन्नु न त, मैले के खाली भएर
क्यामेरा यता घुमाउनु न, हेर्नुहोस् त, यो सिटमा एकजनै बस्नु भएको छ।
मैले एकजना बसेकोमा भनिनँ, जहाँ दुईजना बस्नु भएको छ त्यहाँ भनेको।
भाडा चाहिँ कुन तरिकाले बढी लिएको छ?
50% भन्दा बढी लिन पाइन्छ।
अनि 50% कति हुन्छ? 65को भाडामा तपाईँको 50% कति हुन्छ? तपाईँ यस्तो काम नगर्नु न तपाईँहरू, जाउँ।
यो बसमा सिटभरि यात्रु छन्, कसैले मास्क लगाएका छन्, कसैले छैन। सामाजिक दूरी शून्य छ, तर उल्टै आफूले गल्ती गर्दा कच्चा क्षमता भएका बसका कर्मचारीहरूका कारण यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। यो बसमा चढ्ने यात्रुलाई न सेनिटाइजरको व्यवस्था गरिएको छ, न अन्य अपनाउनु पर्ने सावधानी नै अपनाइएको छ। त्यसै गरी अन्य बसमा पनि उस्तै छ, न बसका चालकले सुरक्षाका सावधानी अपनाएका छन्, न त सहचालकले नै। कहाँदेखि आउनुभएको यो गाडी?
हामी काँकरभिट्टादेखि,
काँकरभिट्टाबाट दमक, दमकबाट काँकरभिट्टा।
दमकदेखि फेरि काँकरभिट्टा।
अनि तपाईँले हातमा ग्लोभ पनि लाउनु भएको छैन,
खै सर, अघि त लगाएको 25को त थामेन सर, फाटिहाल्दो रहेछ।
अनि फाटो भनेर एकचोटि मात्र त लाउने होइन।
हजुर, अब अर्को चाहिँ 100 रुपियाँको किन्न पऱ्यो भनेर
अनि यहाँ प्यासेन्जर चढ्नेहरूलाई सेनिटाइजर गराउनुहुन्छ?
छ सर।
खै त अहिलेसम्म कसैले यहाँ सेनिटाइजर गराएको छैन त।
कतै बाहिरै राखेको होला सर, त्यो मलाई थाहा भएन कि कतै स्टिममा हुन्छ होला।
अब यस्तो हो सर, अब तपाईँको हाम्रो गाडी के हुन्छ भने तपाईँको काँकरभिट्टा टु हाम्रो धरान चल्ने दिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। जस्तै काँकरभिट्टाबाट हामी ताराबारी ढाटसम्म आउँदाखेरि तपाईँको तेलको पैसा पनि नउठ्ने अवस्था भयो गाडी।
अनि तपाईँलाई त डबल भाडा लिनु भनेको छ नि त, 50% भाडा बढी लिनु पाइन्छ नि त।
हजुर,
अनि 50% बढी भाडा पनि लिनु अनि सिटभरि मान्छे पनि राख्नु त।
यस्तो नि त सर, अब मलाई उहाँबाट कि काँकरभिट्टाबाट हामी 15 जनाको मान्छे रेसियो डाइरेक्ट त हुँदैन हेर्नुहोस्, त्यहाँ अब 10-20 गरेर नै भेला पार्नुपर्ने हुन्छ। अब साउलाई पनि दिनु पऱ्यो, अब स्टाफलाई पनि दिनै पऱ्यो, ड्राइभरलाई पनि दिनु पऱ्यो, आफू पनि।
खोइ तपाईँको हातमा सेनिटाइजर ओ ग्लोभ्स,
ग्लोभ्स मेरो त्यहाँ अगाडि छ अहिले।
अनि अगाडि भएको ग्लोभले तपाईँले त्यहाँ छुनुभयो।
होइन, अहिले मैले भाडा उठाएको छुइनँ, अहिले फेरि म सेनिटाइजर लगाएर युज गर्छु।
अनि तपाईँले यहाँ चढ्ने प्यासेन्जरलाई कसैलाई पनि सेनिटाइजर दिनुहुन्न रहेछ, मास्क नलगाएको पनि हुनुहुन्छ भित्र, किन यस्तो हेमसाकी भाइ?
होइन, त्यो त अब यस्तो नि त, अहिले भर्खरै हामी यहाँबाट फर्केको गाडी हो, अब हिँड्ने बेला हामीले भन्ने हो नि त उहाँहरूलाई।
त्यो त चढ्दै भन्नु पऱ्यो नि, मास्क नलगाएकोलाई त चढ्न दिनु भएन नि होइन?
अब अहिले त यस्तो नि त सर, अब अहिले त मान्छे चढाउने नि, पछि हिँड्ने बेला हामी भनिदिने एकपल्ट सर र सबैलाई भनिदिने हो नि त।
हो, केही समय लकडाउनका कारणले गर्दा सार्वजनिक बसहरू सञ्चालन भएनन्, नोक्सान भयो, क्षति भयो। तर के नोक्सान भयो भन्दैमा सङ्क्रमणको जोखिम मोल्दै यात्रुहरूले त्यसको क्षतिपूर्ति भरिदिनु पर्ने हो र? होइन भने सरकारले तोकेको न्यूनतम मापदण्ड पुरा गरेर बढी भाडा लिन त छुट दिएकै छ नि। तर बसका कर्मचारी र यातायात व्यवसायी औलो दिँदा डुडुलो नै निल्ने नेपाली उखानलाई किन चरितार्थ गर्न खोजिरहेका छन्? यसको अनुगमन हुन पर्दैन र?
एउटा जिल्लाभित्र मात्र चल्ने गरी सरकारले सार्वजनिक गरेको बस सञ्चालन गर्ने अनुमति दियो। काठमाडौँ उपत्यकामा 3 जिल्लाभित्र चल्न पाए पनि अन्य जिल्लामा भने त्यो नियम लागू हुँदैन। एउटा जिल्लाभित्र मात्र बस सञ्चालन हुँदा कतै कोरोनाको जोखिम झन्झन बढेको त छैन? जोखिम भित्रको सास्ती समेटिएको यो दोस्रो रिपोर्ट हेरौँ। सार्वजनिक यातायातका कारण जोखिम झन बढ्दै जिल्ला पार गर्न नागरिक पीडै पीडामा। हातमा हाते झोला, शिरमा अलिक गरुङ्गो भारी, शरीरमा लगाएका कपडा पसिनाले नुत्रुक्कै भएर भिजेका छन्। शरीर थाकेर लुत्रुक्क भएको छ, तर पनि गन्तव्यमा पुग्नै छ। झापाको भद्रपुरबाट इटहरी हिँड्नुभएकी 76 वर्षीय यी ज्येष्ठ नागरिकको नाम हो विष्णुमाया रत्ने। भद्रपुरबाट दमकसम्मका लागि उहाँले 170 रुपैयाँ भाडा तिरेर आउनुभयो। भद्रपुरबाट आएको बसले उहाँलाई दमकको ताराबारीमा ल्याएर छोडिदियो। ताराबारीबाट अब मावा खोलाको पुल तरेर करिब 1 किलोमिटर हिँडेपछि मोरङको उर्लाबारीबाट मात्रै उहाँले इटहरी जाने बस पाउनुहुन्छ। अझ उर्लाबारीबाट हिँडेको बस इटहरी चोकसम्म पनि पुग्दैन। उहाँलाई मोरङ र सुनसरीको सिमानामा रहेको बुढी खोलाको मुखमा झारिदिन्छ। त्यसपछि फेरि अर्को विकल्प अपनाएर आफ्नो गन्तव्यमा पुग्नुपर्छ। यसरी बस फेरेको फेरै गरेर हिँड्दा निकै सास्ती भएको विष्णुमायाले बताउनुभयो।
घर हिँडेको इटहरी यता झापा गरेर आउनु।
झापाको कुन ठाउँबाट आउनुभएको?
चन्द्रगढी।
चन्द्रगढीबाट?
हजुर।
ए, कति भाडा लियो चन्द्रगढीदेखि यहाँ दमक ताराबारीसम्म?
170।
ए, अनि यो यसरी यो झोला बोकेर एउटै गाडी भएको भएदेखि त सजिलो हुन्थ्यो होला है?
हुन त होला हजुर, के गर्नु, बिहान उठ्न सकिनँ। अहिले 12 बजेको गाडीमा जानु भने 12 बजेको गाडी उतै रोकिदियो। भयो नि अब दम बढेको मान्छे, दम बढ्छ अनि भइहाल्यो नि।
मोरङको पथरी शनिश्चरेबाट झापाको पृथ्वीनगर हिँड्नुभएकी सीता खतिवडा मोरङको उर्लाबारीमा भेटिनुभयो। उहाँ पिठ्युमा झोला बोकेर झापातिर लम्किरहनु भएको थियो, किनकि उहाँलाई पृथ्वीनगर पुग्नु छ। पथरी उहाँको छोरीको घर हो, पृथ्वीनगर चाहिँ उहाँको आफ्नो घर। छोरीका छोराछोरीको निकै न्यास्रो लागेर उहाँ अघिल्लो दिन पथरी जानुभएको थियो। यस्तो सङ्क्रमणका बेलामा अनेक झमेला झेल्दै उहाँ पथरी पुग्नुभयो। अहिले त्यस्तै झमेला सहेर फर्किरहनु भएको छ। कोरोनाको डर मनमा कायमै छ। डरकै बावजुद पनि यात्रा गर्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो।
म आउन त उहाँ तल पृथ्वीनगर भद्रपुर 2बाट आएको हुँ।
तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ, अहिले चाहिँ कहाँबाट आउनुभएको?
अहिले पथरीदेखि आएको।
पथरीदेखि आउनुभएको?
हजुर।
ए, अनि कस्तो छ अब पहिलेको यात्रा गराइ र अहिलेको यात्रा गराइमा फरक के छ?
डर लाग्दो नै छ नि, कोरोनाको बिगबिगी छ भन्दै भन्छन्, डर लागि लागि मुटु चिउचिउ भई भई हिँड्नु परेको छ बाध्यताले। अब मेरो छोरीको छोराछोरी हेर्नु भनेर गएको थिएँ म, अनि त्यहीँबाट फर्केको, अब घर जाने।
झापाको शान्तिनगरबाट जितेन्द्र सिलवाल आयुर्वेदिक औषधि लिनका लागि इटहरी जानुभएको थियो। शान्तिनगरबाट इटहरी पुग्न 4 ठाउँमा बस फेरेको उहाँले सुनाउनुभयो। जस्तै सङ्कट र समस्या भए पनि बाँच्नु नै पहिलो रहर भएकोले लागि नहालेको कोरोनाभन्दा लागिसकेको रोग निको पार्ने औषधि लिन जानुपर्ने उहाँको भनाइ थियो। बाटामा अनेक सास्ती खेप्दै बस फेर्दै गन्तव्यमा पुगेको सिलवालले सुनाउनुभयो।
इटारी गएको थिएँ दबाई लिनलाई, यो आयुर्वेदिक वैद्य आयुर्वेदिकबाट दबाई लिएर आएको अहिले।
ए, कहिले जानुभएको?
बिहानै गएको थिएँ। त्यहाँ पुग्नुलाई तपाईँको एकचोटि यहाँबाट भयो, त्यहाँदेखि उतातिर दुईचोटि, एकचोटि दुईचोटि भइहाल्यो। यहाँदेखि अब एकचोटि, त्यहाँदेखि दुईचोटि, तिनचोटि गर्नुपर्छ हजुर, तिनचोटि गर्नुपऱ्यो।
निकै सास्ती छ है।
सास्ती नै भयो, धेरै सास्ती नै भयो नि। डाइरेक्ट भएदेखि त अलिक छिटो हुन्थ्यो, अहिले त अब डाइरेक्ट छैन। सास्ती भएर के गर्नु अब, फेरि अब यो के अरे यो कोरोना भाइरसले गर्दाखेरि अब त्यस्तै हो। अब कोरोना भाइरसमा बस्नु पऱ्यो र बस्दाखेरि तपाईँ गाडी चेन्ज गरी गरिकन जानु पऱ्यो।
यात्रुहरू कष्टकर यात्रा गर्न बाध्य छन्, तर यो बेला सङ्क्रमण छ, कोरोनाको उच्च जोखिम छ।
संक्रमणले हाम्रो घर आँगनमा नै प्रवेश गरिसकेको छ। समुदाय स्तरसम्म कोरोना आइपुगेकोले सार्वजनिक यातायात जहाँसम्म चलेका छन् त्यहाँसम्मको मात्रै हामीले गन्तव्य तय गर्नुपर्छ। लामो दूरीको यो बेलामा यात्रा गर्ने योजना बनाउनु अहिलेको परिप्रेक्ष्यमा सबैभन्दा बढी घातक हुने स्वास्थ्य विज्ञहरूको भनाइ छ।
तपाईँ तिनैचोटि बस चेन्ज गर्नु पर्यो भने बाध्यता छ भने गर्नुपर्ने भयो, तर मास्क लाउने, हात सफा राख्ने गऱ्यो भने त्यो जतिवटा बस चढे पनि निक्ल्यो भने आफूले आफूलाई के सावधानीमा राख्ने हो। भनिहाल्यो मास्क लाएर कमसेकम मास्क लाएर हात सफा मात्र राख्यो भने पनि त्यो सङ्क्रमणको जोखिम ह्वात्तै घट्छ। त्यसको विकल्प तपाईँले होइन एउटै बस अथवा बस उत्रिनु नपरेर सबै बस खुला गरिदिनु भयो भने चाहिँ नि अझ त्यसबाट पनि सङ्क्रमण बढ्ने सम्भावना हुन्छ। किनभने अब झन् त्यहाँ झन् बढी खचाखच, झन् बढी मान्छे ठुल्ठुलो बस राखेर राख्दाखेरि झन् बढी मान्छे के अरे भर्ने चलन छ। हेर्नुहोस्।
व्यवसायी भन्छन् नि भन्न त कम्तीमा प्रदेशभरि चाहिँ चल्न पाऊँ भनेर, चलाउन पाऊँ भनेर, तर अहिले एउटा जिल्लाभित्र सञ्चालन गर्दा खचाखच यात्रु राखेका बसले प्रदेशभरि चलाउँदा कति यात्रु राख्लान् र यसले निम्त्याउने जोखिमको जिम्मेवारी को होला? प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम फोकस न्युजमा हुनुहुन्छ तपाईँ। सरकारले असार 25 गते गरेको निर्णयलाई कार्यान्वयन गर्दै सार्वजनिक यातायातका साधनहरू सञ्चालनमा आएका छन्। पछिल्लो समय कोरोनाका संक्रमण समुदाय स्तरसम्म पुगेपछि कतै सार्वजनिक यातायातका कारण त यस्तो भइरहेको छैन भन्ने बहस पनि चल्न थालेको छ। तर अझ यातायात व्यवसायीहरू प्रदेशभरि यातायात सञ्चालन गर्न पाउने माग राखिरहन्छन्, जुन अव्यवहारिक रहेको सरोकारवालाहरूको भनाइ छ। यही प्रसङ्ग समेटिएको यो अन्तिम रिपोर्ट हेरौँ। एक जिल्लाभित्र यातायात सञ्चालन नीति बन्यो तर कार्यान्वयन फितलो, संक्रमणको जोखिम बढ्ने झन पिरलो। कोरोनाका कारण भएको लकडाउनमा बन्द रहेका सार्वजनिक यातायातका साधन प्रदेश नम्बर 1 मा सञ्चालनमा आएका छन्। तर सञ्चालनमा आएका यातायात एक जिल्लामा मात्र सञ्चालन हुने गरी चालु भएका छन्। सरकारले असार 25 गते गरेको निर्णयलाई कार्यान्वयन गर्दै सार्वजनिक यातायातका साधनहरू सञ्चालनमा आएका हुन्। धेरैवटा बसहरू फेरबदल गर्दै गर्दा कोरोना भाइरसको संक्रमण अझ बढिरहेको छ। नेपालमा मात्र होइन, प्रदेश नम्बर 1 मा पनि समुदाय स्तरमा नै कोरोना संक्रमण देखिन थालेपछि यातायात सञ्चालनका कुरालाई पनि व्यवस्थित बनाउँदै लैजानुपर्ने यातायात सम्बन्धीका विज्ञहरूले बताइरहेका छन्। यातायात निर्देशनालय प्रदेश नम्बर 1 का प्रमुख भीमप्रसाद गौतमका अनुसार कोरोना भाइरसको महामारीमा सरकारले एउटा नीति लागू गरेको छ। जसरी सरकारले जिल्लाभरि मात्रै यातायात सञ्चालन गर्नु भनेको छ, त्यसरी नै प्रदेश सरकारले पनि जिल्ला स्तरमा मात्र यातायात सञ्चालन हुने गरी एक जिल्लाबाट अर्को जिल्लामा यातायात सञ्चालन गर्न नपाउने भनेका कारण आम सर्वसाधारणलाई समस्या भएको छ। तर अर्को कुरा, यसरी जिल्ला जिल्लामा यात्रुहरू परिवर्तन हुँदा कोरोना भाइरसको अझ जोखिम बढेको उहाँको भनाइ छ। निजी सवारी साधन हुनेलाई मात्र सरकारले ध्यान दिएको तर सर्वसाधारणको हकमा कुनै पनि काम नगरेको भन्दै सर्वसाधारणले गुनासो गरेपछि सार्वजनिक यातायात समेत सञ्चालन भएको हो, तर यातायात त सञ्चालन भए यसको सुरक्षा व्यवस्था भने कमजोरी रहेको उहाँको पनि ठम्याइ छ।
अब अहिले यो के छ भने कोभिड-19 को विषयमा चाहिँ नेपाल सरकारले एउटा नीति जारी गरेको छ, जिल्लाभित्र मात्रै सार्वजनिक यातायात व्यवस्था चलाउने भन्ने खालको छ। र त्यही अनुसार नै हामीले पनि प्रदेश सरकारले पनि र प्रदेश सरकार मातहतका कार्यालयले निकायले पनि त्यसलाई नै हामीले फलोअप गरिरहेको अवस्था छ। र यसले के देखियो भने यो सञ्चालन गर्ने क्रममा एउटा जिल्लाबाट अन्त जिल्लामा जाँदाखेरि सिमानामा गाडी रोक्नुपर्ने त्यो अवस्था एकातिर छँदैछ होइन, त्यसले चाहिँ मान्छेलाई आवजातमा समस्या पारिरहेको छ भने अर्कोतिर यसले अलिकति यो कोभिड-19लाई चाहिँ सङ्क्रमणलाई चाहिँ यसले बढाइदिन्छ कि, यसले चाहिँ अरू महामारीको रूपमा लिन्छ कि भन्ने पनि एउटा त्यो खालको देखिएछ। दोस्रो कुरो, सार्वजनिक यातायात सञ्चालनको प्रक्रियामा जुन सरकारले चाहिँ एउटा पोलिसी बनाएर सेनिटाइजेसन गर्ने, त्यसलाई निर्मलीकरण गर्ने, सोसियल डिस्टेन्स कायम गर्ने भन्ने खालको जुन एउटा पोलिसी बनाएको थियो त्यो अनुसारको नभएको पाइएको अवस्था पनि छ। यसले गर्दा अझ बढी जोखिम हुने अवस्था देखिन्छ।
त्यस कारणले गर्दाखेरि सम्बन्धित सरकारवाला सबै सरकारी निकाय, यातायात व्यवसायीले सबैले के भने सरकारले बनाएको एउटा पोलिसी अनुसार सोसियल डिस्टेन्स कायम गर्ने, जस्तो गाडी चलाउँदाखेरि त्यसलाई निर्मलीकरण गर्ने, डिसइन्फेक्सन गर्ने खालका आदि क्रियाकलाप गरियो भने यसलाई यो कम हुँदै जान सक्छ, यसको जोखिम कम हुन्छ। अन्यथा यसले चाहिँ एउटा महामारीको रूप लिन सक्ने अवस्था देखिएको छ अहिलेको अवस्थामा। प्रदेशभरिको अवस्था पनि छैन, अहिले एउटा जिल्ला अन्तर जिल्ला मात्रै भनिएको छ। अब यो अहिले पनि तपाईँसँग यति कुरा गर्दा पनि र अघि आज राष्ट्रिय यातायात व्यवसायी महासङ्घका प्रतिनिधि साथीहरू आउनुभएको छ, यसलाई चाहिँ कसरी चाहिँ सुरक्षित ढङ्गले चलाउन सकिन्छ भन्ने छलफल गर्दैछौँ हामी र एउटा गाइडलाइन्स तयार गर्नुपर्छ भन्ने हाम्रो एउटा सहमति बनेको छ। र भरिसके यसलाई चाहिँ के भने कम जोखिम हुने ढङ्गले चाहिँ यसलाई चाहिँ यातायात सेवालाई सञ्चालन गर्नुपर्छ भन्ने खालको कुराहरू भइरहेको छौँ हामी।
यसरी यातायात सञ्चालन र सुरक्षाको कमजोरीले आम सर्वसाधारणलाई दिन प्रतिदिन जोखिममा मोल्दै गएको छ। यातायात व्यवसाय महासंघ प्रदेश नम्बर 1 का महासचिव रमेश खत्री सुरुबाटै उठाउँदै आएको कुरा सुरक्षा भए पनि यसको पूर्ण पालना हुन नसकेको स्वीकार गर्नुहुन्छ। सरकारले जसरी सुरक्षाका उपाय अपनाएर यातायात सञ्चालन गर्नुपर्छ भन्यो, त्यही अनुसार अन्तर जिल्ला नजाने गरी यातायात सञ्चालन गर्दा यात्रुलाई झन समस्या भएको छ र यातायात व्यवसायीलाई पनि यस्तो यातायात सञ्चालनले कुनै राहत पुग्न सकेको छैन। यसरी एक जिल्लाबाट अर्को जिल्लामा यातायात जान नदिँदा पहिलेकै भन्दा अझ जोखिम बढ्ने उहाँको तर्क छ। अहिलेको यातायात सञ्चालनले सवारी धनीलाई पनि फाइदा नभएको र यात्रुले पनि सास्ती खेप्नु परेको हुँदा प्रदेश नम्बर 1 भरि यातायात सञ्चालनको माग राखिएको महासचिव खत्री बताउनुहुन्छ।
सवारी साधनलाई चाहिँ निकै व्यवस्थित गरेर, निकै सोच विचार गरेर, अलिकति राम्रैसँग छलफल गरेर मात्रै चाहिँ सवारी साधन खोल्नुपर्छ भन्ने कुरा हामीले सुरुदेखि नै गरेका थियौँ। तर अब सरकारले चाहिँ सवारी साधन अन्तर जिल्ला जान नसक्ने गरी जुन निर्णय गर्यो खोल्ने निर्णय गरिसकेपछि हामीले केही समय त चलाएनौँ, तपाईँ हामी सबैलाई थाहा छ होइन। केही समय नचलाइसकेपछि पछाडि जब मौद्रिक नीति आयो त्यस पछाडि चाहिँ अलिअलि चाहिँ यातायात व्यवसायीहरूलाई, यातायात मजदुरलाई अलिअलि राहत पुग्ने खालको यसले सम्बोधन गर्यो कि भन्ने सोच बनाएर हामीले त्यहाँबाट फेरि खोल्ने निर्णय गऱ्यौँ। तर खोल्ने निर्णय गर्दाखेरि पनि हामीले जोरदारसँग हामीले के भनेका थियौँ भने यो जुन किसिमको अहिले खोलाइ छ यो खोलाइले यो यात्रीलाई पनि सेवा दिने खालको खोलाइ छैन, सञ्चालन गराइ छैन र व्यवसायीहरूलाई पनि यसले चाहिँ कुनै किसिमको चाहिँ राहत पुग्ने खालको चाहिँ यो खोलाइ होइन। किनभने सुरक्षा व्यवस्था एउटा जिल्लाभरि त्यसमा पनि अब सुरक्षा मापदण्ड अपनाएर गर्नुपर्ने कुरा त छँदैछ, तर त्यसो गर्दाखेरि चाहिँ केही पनि व्यवसायीहरूलाई उपलब्ध हुँदैन। दिनभरिको चाहिँ डिजल पेट्रोल हाल्ने पैसा नै उपलब्ध हुँदैन। खोलिसकेपछि कि सकेभर रुट भएसम्मको चाहिँ नै ठाउँमा जान सक्ने गरी सञ्चालन हुने गरी खोलौँ, होइन भने पनि सुनसरी, मोरङ, झापा तिनवटा जिल्ला चाहिँ जाने गरी खोल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले जोरदारसँग उठाएका थियौँ होइन। अब अहिले त कस्तो देखियो भने अहिले सुनसरी र मोरङ गएको छ, तर अहिले चाहिँ यो कोरोनालाई सीमा वारिपारी गरेको हो कि जस्तो हामीलाई महसुस हुन्छ। किन भन्नुहुन्छ भने यहाँबाट चाहिँ उर्लाबारीसम्म गाडी जा, अनि उर्लाबारीको त्यो चाहिँ जुन पुल छ पुल पारीसम्म चाहिँ उता झापाबाट गाडी आउँछ, अनि त्यहाँबाट त्यसको प्यासेन्जर तपाईँको चाहिँ यता वारी ल्याएर यो गाडीमा हाल्ने, यता चाहिँ उर्लाबारीसम्म पुगेको गाडीमा, अनि यताबाट गएका प्यासेन्जरलाई चाहिँ पारी तारेर फेरि चाहिँ झापाबाट आएको गाडीमा चाहिँ हालेर पठाउने। अब यो त कस्तो देखियो भने सवारी साधनले बोक्ने हो कि कोरोना ओसार पसार गर्ने हो कि यात्रीले गर्ने हो? यो त यात्रीको आवत जावत, यात्रीको चाहिँ चापलाई कम गर्नलाई यात्रीबाट चाहिँ यो चाहिँ आउँछ भनेर चाहिँ यो चाहिँ के अरे अर्को जिल्ला चाहिँ सबै जिल्ला नखोलेको कारण त त्यो होला। तर यात्री जब पारीको वारी, वारीको पारी गएपछि त त्यहाँ त कोरोना चाहिँ कसरी नियन्त्रण भयो त? कोरोना त आइहाल्यो होइन। त्यसमा अहिले के देखियो त भन्दाखेरि व्यवसायीहरूलाई पनि व्यवस्थापन गर्न एकदमै गाह्रो। अब उताबाट चाहिँ झरेको यात्रीलाई यता ल्याउनु पर्ने, यताबाट झरेका यात्रीलाई पारी लानुपर्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ के भएको छ त भन्दाखेरि यात्रीहरूलाई सबैभन्दा ठुलो मार परेको छ। उहाँहरूसँग भएको चाहिँ त्यो पोका पतेरा बच्चा बच्ची के के हुन्छन्, झोला ब्यागहरू सबै बोकेर वारी र पारी गर्नुपर्दा, हिँडेर गर्नुपर्दाखेरि त्यहाँ कति समस्या भएको होला त्यो हामी आफैले सबैले अड्कल गर्न सक्ने कुरा हो। अहिले फेरि त्यो गाडीहरू व्यवस्थापन गर्ने चाहिँ नाममा अहिले चाहिँ त्यहाँ चलखेल पनि भइरहेको छ। अब गाडीलाई चाहिँ व्यवस्थापन गर्ने नाममा अब एउटा गाडी बराबर 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ उठाइदिने होइन, त्यसै पनि गाडी चलिराखेको छैन। र यो चाहिँ अलिकति एकदमै भइरहेको छ। अहिले पनि भर्खरै आज हामी म लगायत टिम नै हामी चाहिँ नै अब यो सार्वजनिक यातायात केन्द्रीय महासङ्घ 1 नम्बर प्रदेशको वरिष्ठ उपाध्यक्ष ज्यू लगायत हामी चाहिँ अहिले भर्खरै पनि यातायात व्यवस्था कार्यालय जुन छ निर्देशनालय 1 नम्बर प्रदेशको हाम्रो चाहिँ आदरणीय व्यक्तित्व भीम गौतमज्यूसँग भर्खरै बसेर पनि हामी यो विषयमा पनि छलफल गऱ्यौँ। उहाँले पनि अब यो चाहिँ अचम्मको चाहिँ नि अब यो निर्णय भएको छ, अलिकति अब असुहाउँदो अव्यवहारिक खालको छ। तर अब यसलाई गर्न चाहिँ के सकिन्छ त, कसरी व्यवस्थापन गर्न सकिन्छ, सायद भोलितिर मिटिङ बस्नुपर्छ कि भन्ने खालको कुरा उहाँले पनि चासो राख्नु भएको छ होइन। तर अब अहिले यो चाहिँ एकदमै अव्यवहारिक निर्णय छ। अब अहिले त हाम्रो कुरा के छ भने अहिले सङ्क्रमण बढेको बढै छ, सङ्क्रमण त अहिले अब चाहिँ कति बढ्यो भन्ने कुरा त तपाईँ हामी सबैलाई थाहा छ। अब त्यो भएको कारणले गर्दाखेरि अब यसलाई कि ठप्प नै गर्नु पर्यो सबै होइन, निजी यो चाहिँ नि रातो प्लेटदेखि लिएर सारा सबै चाहिँ सबै सवारी साधनहरू यो के अरे उसमा गुड्ने रोडमा चाहिँ सवारी बोकेर यात्री बोकेर हिँड्ने साधनहरू सबै कि बन्द गर्नु पर्यो होइन। होइन खोल्ने हो भने अब पुरा रूपमा खोलिदिनु पर्यो। तर अहिले चाहिँ कुरा के हो त भन्दाखेरि यो सुरक्षालाई हेर्ने हो भने, मजदुरहरूको काम गर्ने चाहिँ मजदुरहरूको सुरक्षा व्यवस्थालाई हेर्ने हो भने र हामी सुरक्षित हुने हो भने अहिले चाहिँ सवारी साधन खोल्ने चाहिँ उचित समय होइन रहेछ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ र सम्बन्धित ठाउँमा यो कुराहरू पनि हामीले राख्दै आएका छौँ।
सुरक्षाका उपायहरू अपनाउन खबरदारी गर्दै गर्दा कतिपय अवस्थामा यात्रुहरूको लापरवाही पनि हुने गरेको प्रदेश नम्बर 1 ट्राफिक प्रहरी कार्यालयको भनाइ छ। सर्वसाधारणलाई मास्क लगाउने कुरा, सेनिटाइजर प्रयोग गर्ने, पन्जा प्रयोग गर्ने जस्ता कुराहरूमा ट्राफिक प्रहरी सधैँ सक्रिय रूपमा रहेको दाबी ट्राफिक प्रहरीको छ। अहिले एक जिल्लामा सञ्चालन भएका बसहरूलाई नै व्यवस्थित गर्न निकै कठिनाई भइरहेको छ। अझ प्रदेशभरि चलाउन दिने हो भने सङ्क्रमणको जोखिमको दर कतिसम्म बढ्ला? जिल्लाभरि नै चलिरहेका बसहरूले आवश्यक सुरक्षाका मापदण्ड पुरा गर्न नसक्दा प्रदेशभरि चाहिँ सक्लान्त। हामी थप कुराकानी गर्दैछौँ प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 1 का प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मीनारायण अधिकारीसँग। डीएसपी साहब, सार्वजनिक यातायातले अहिले न्यूनतम मापदण्ड समेत पालना नगर्दा कति कारबाहीमा परेका छन्? सार्वजनिक यातायातमा अहिले तपाईँहरूले कतिलाई कारबाही गर्नुभयो?
भूमि सरले सुरुमै भूमिकामा भनिसक्नु भएको छ कसरी चलाउन पाइन्छ भनेर सरकारबाट भएको निर्देशनका केही बुँदाहरू सरले सुरुमै भनिसक्नुभयो र त्यसलाई कार्यान्वयन गर्ने पक्षमा 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय र सँगसँगै रहेका स्थानीय प्रहरीबाट अब राम्ररी अनुगमन भइरहेको छ। तर कतिपय ठाउँमा जहाँ प्रहरीको उपस्थिति छैन, प्रहरीको उपस्थिति भए ठाउँमा पनि बलमिचाइ तरिकाले चलाउने गाडीहरूलाई हामीले कारबाही गरिरहेका छौँ। यसरी कारबाही गर्नुभन्दा पनि पहिले उहाँहरूलाई सम्झाउने बुझाउने अहिले झन्डै 10,000 थान हामीले पम्पलेटहरू तयार गरेर र विभिन्न प्रकारका होर्डिङ बोर्डहरू पनि तयार गरेर टाँस्न लागिरहेका छौँ र 10,000 थान यो कोभिड-19 को सम्बन्धमा सवारी साधनमा चढ्दा र ध्यान दिनुपर्ने कुराहरूलाई समेटेर 18-19 बुँदाको हामीले पम्पलेट तयार गरेर यो 14वटा जिल्लाभरि वितरण गरिरहेका छौँ। ट्राफिक प्रहरी यसमा लागिरहेको छ र जसरी सरले भन्नुभयो त्यसरी नै सबै ठाउँमा त होइन, केही ठाउँमा चाहिँ ती कुराहरू दोहोरिएका छन् र चालकले
डीएसपी साहब, अब अलिकति म थोरै जोड्न चाहन्छु यहाँ। यात्रुवाहक बस भनेको बस मात्रै हुन् या टेम्पो तथा सिटी सफारी पनि हुन्? त्यहाँ त झन् सामाजिक दूरी पनि कायम भएको छैन अनि जहाँ मन लाग्यो त्यहीँ सबैतिर, एउटा जिल्लाभित्र मात्रै होइन, एउटा जिल्लाबाट अर्को जिल्ला पनि, भ्याएसम्म त एउटा प्रदेशबाट अर्को प्रदेशसम्म पनि, त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिँदैन, व्यवस्थित गर्न सकिँदैन।
होइन, सकिन्छ। ट्राफिक प्रहरी र अन्य जनपद प्रहरी यसमा खटिरहेका छौँ र एक जिल्लाबाट अर्को जिल्ला र एक प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी साधनहरू चाहिँ पास लिएका र अत्यावश्यक साधनहरू र यो मालवाहक सवारी साधनहरू चाहिँ गएका छन्, जुन चाहिँ माथिको निर्देशन हो। तर यात्रुवाहक बसहरूका लागि चाहिँ माथिको निर्देशन नभइकन र पास नभइकन त्यसरी हामीले जान दिएको छैनौँ। तर मोरङ र सुनसरीको
टेम्पो र सिटी सफारीको हकमा
सिटी रिक्सा पनि, टेम्पो अनि बस, माइक्रो बस पनि सब अनि म्याजिक लगायत ती कालो प्लेटका यात्रु बोक्ने सवारी साधनहरू चाहिँ सार्वजनिक सवारी साधन अन्तर्गत पर्दछन् र यी city rickshaw, tempo, bus, micro bus, magic सबैलाई उही नियम लागू हुन्छ। सिट क्षमताको आधी मात्रै चढाउने र यात्रु वर्गसँग 50% बढी भाडा लिने। र यसका लागि हामी
तर यो टेम्पो र सिटी सफारी हेर्ने हो भनेदेखि त तपाईँले भनेको कुनै पनि नियम पालना नै भएको छैन।
अब कतिपय ठाउँमा टेम्पो र यो सिटी रिक्सा चाहिँ छोटो दूरीमा चल्ने भएको हुनाले अलिकति 1 किलोमिटर, 500 मिटर, 2 किलोमिटर, 3 किलोमिटर मात्रै चढ्ने भएको हुनाले यो कुरा हामीले पनि बुझ्नु पर्यो कि यो चाहिँ ट्राफिक प्रहरीले अथवा प्रहरीले अथवा अब यो मिडिया पर्सनले का लागि होइन, उनीहरूले मात्र भनिदिने होइन कि सम्पूर्ण महानुभावहरूले पनि बुझ्नु पर्यो। महामारी यो विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19 नियन्त्रण गर्नका लागि चाहिँ हामी सबै सजग र सतर्क हुनुपर्दछ। हामीले नपरिकन हामीले नचेतेका होला। त्यो त्यसका बावजुद पनि अहिलेको अब तथ्याङ्क हेर्दाखेरि धेरै नै अब सङ्ख्या पुगेको छ र 1 नम्बर प्रदेशमा पनि धेरै सङ्ख्या फैलिएको छ र विभिन्न ठुला सहरमा पनि
अब यो सार्वजनिक यातायातको सञ्चालनलाई थप व्यवस्थित, थप सुरक्षित बनाउनका लागि तपाईँहरूले कस्तो रणनीति बनाइरहनु भएको छ?
हो। यसमा झन्डै हामी 1 नम्बर प्रदेशभरि अब प्रदेश ट्राफिक प्रहरी कार्यालय, जिल्ला ट्राफिक प्रहरी कार्यालय, ट्राफिक प्रहरी कार्यालय, अस्थायी प्रहरी पोस्ट गरी झन्डै 28 ठाउँमा हामी कार्यरत छौँ। 28 ठाउँमा हाम्रा कार्यालयहरू छन् पोस्ट सहित गरेर। यसमा अब जनशक्ति आवश्यकता अनुसार 2 जनादेखि अन्य जनशक्तिहरू पनि खटिएका छन् र जहाँ जहाँ हामी बसेका छौँ त्यहाँ चाहिँ हामी आफै अनुगमन गरेर पनि अफसरको कमान्डमा विभिन्न बस्ती अनि चेकिङहरू निकालेर नियन्त्रण गर्ने प्रयास गरिरहेका छौँ। धेरै ठाउँमा हामीले यसरी नियन्त्रण ल्याएका छौँ, सम्झाएका छौँ र यो नियमितता अझै यो फैलिरहेको उसमा महामारीलाई नियन्त्रण गर्नका लागि अझै हामीले बढाउँदै लाने योजना बनाएका छौँ।
हवस् त डिएसपी साहब, धेरै धेरै धन्यवाद छ। पक्कै पनि अहिले सञ्चालन भइरहेका यात्रुवाहक सवारी साधनलाई व्यवस्थित गर्न निकै नै चुनौती छ। यस्तो अवस्थामा सबैभन्दा पहिला सचेत रहने भनेको यात्रु नै हो। सुरक्षाका उपाय अपनाइएको छ कि छैन भनेर याद गर्ने, यदि छैन भने बस नचढ्ने र अपनाउनुका लागि पहल गर्ने। यदि यो भयो भने, यसो गरियो भने सङ्क्रमणको दर केही हद भए पनि घट्न सक्छ र जोखिमबाट केही हद भए पनि हामी बच्न सक्छौँ। र यति भन्दै आजको फोकस न्युज यति नै। आगामी अङ्कमा हामी फरक प्रसङ्गका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।